त्यो पार्क चाहिँ नेपालको सबभन्दा ठुलो मिडियाले रुटिन अफ नेपाल बन्द भन्नेले हाम्रो पोस्टर नै हालेको रहेछ क्या। त्यस पार्कलाई चाहिँ ड्रिम पार्क भनेर नाम दिएका छन्। नवराज नै आइसकेको छन्, खुसी छौ आज? आज चाहिँ खुसी छौ? हेलो एभ्रिवान, गुड मर्निङ, के छ हालखबर? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु होइन। आज त एकदम एक्सट्रिमली खुसी लागिरहेको छ, एकदम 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 खुसी लागिरहेको छ होइन। अनि के खुसी भनेपछि आज बिहानै हाम्रो ड्रिम पार्कमा काम गर्न गइरहेको थियौँ क्या। आज आमा समूहको मान्छे पनि आउनुभएको थियो होइन। त्यो सायद मिनी भ्लगमा आउँछ, म नभए यता पनि क्लिप राखिदिन्छु होइन। अनि सबैजना आएर झाडी झाडी काटेर अझै सरसफाइ गरिराख्नु भएको छ क्या होइन। अझै हामीलाई चाहिँ अहिले लाग्यो कि मलाई रियल साथ अहिले मिलिरहेको छ भनेर होइन। अनि नेपालको सबभन्दा ठुलो एउटा media company routine of Nepal बन्दले हाम्रो ड्रिम पार्कको क्लिपहरू पनि राखिदिएछ होइन। अर्थात् अनि ड्रिम पार्कको बारेमा पनि भनिदिएछ। खुसी लागिरहेको छ। मलाई त थाहै थिएन, म त काम गरेर भर्खर अब अहिले इक्जाम छ नि त मेरो, इक्जाम गरेर जाँदैछु होइन। अनि कल गरेर मैले ट्याक्क, मलाई कल आयो, एउटा भाइले कल गर्यो अनि के अरे तँलाई बधाई छ, के अरे प्राउड अफ यार ब्रदर यार, तैँले आफू पनि चिनिस्, गाउँलाई पनि चिनाइस्, हाम्रो कसैले सल्यानलाई पनि चिनाइस् भन्छ। के गरेर मैले त्यस्तो भन्दाखेरि रुटिन अफ नेपाल बन्दले हाम्रो पोस्ट हालेको छ भन्छ। ओ माका, म त सकेको एकछिन होइन। यस्तो खुसी, यस्तो खुसी, खुसी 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 सीमा नै छैन गाइज होइन। अनि के भनौँ, अनि यति मेहनत होइन, अझ फोका अझै छ कि गाइज, हेर्नु अझ फोका अझै छ होइन, अझै फोकाहरू अझै गएको छैन। मेरो मात्रै होइन, जति पनि हामी टिमले काम गरेको थियौँ त्यो टिमको कसैको फोका अझै निको भएको छैन होला क्या। यस्तो हाल होइन, दिल खुस हो गया। दाइलाई नि अघि मैले भनेको थिएन, दाइलाई नि भन्छु म टक्क। नवराज नै आइसकेको छन्, खुसी छौ आज? आज चाहिँ खुसी छौ? तर हाम्रो दाइले नि त्यही पोस्ट हेर्दै हुनुहुँदो रहेछ। तर यहाँ चाहिँ हाम्रो मिस्टेक हालेको छ कि यहाँनिर चाहिँ त्रिवेणी 6 हालेको छ, छत्रिसरी 7 हुनु भने त्रिवेणी 6 भनेर हालिदिएको छ होइन।
लेखा मिस्टेक भयो होला।
अनि तर मलाई त थाहा थिएन, तिमीले फोन गरेको थियौ नि, त्यसो बेला कादिरले फोन गर्यो होइन। अनि कादिरले फोन गरेर के अरे तिम्रो ल ल ल हुन्छ भनेर राख्ने बित्तिकै मैले कादिरले फोन गरेँ होइन, के काम गर्नलाई फोन गर, I'm proud of you brother यार, तैँले आफू पनि चिनिस्, गाउँ चिनाइस्, जिल्ला चिनाइस् भन्छ। मैले के गरेर त्यस्तो नराम्रो काम त केही गरेन भने होइन। रुटिन के भयो भने रुटिन अफ नेपाल बन्दले हाम्रो पोस्ट हालेको छ भन्छ। मा के भनेको छ भने त आफू हेर, त आफू हेर्नु भन्छ। ल मा, त्यसपछि त त्यो एक किसिमको छुट्टी, म त भातै छिटो छिटो गम गम भात खाएर अनि आएको म त।
तर रुटिन अफ नेपाल भन्दाले पनि यार एक किसिमको पोस्ट हाल्न भ्याएछ।
हाम्रो पोस्ट हाल्न भ्याएछ होइन, कतिको फुर्सदमा रहेछ त। जे होस् जे होस् खुसी लाग्यो यार, कसम भने कसम भने। अब मान्छेहरू त बेला बेलामा आउला नि त होइन, ओहिरो लाग्ला नि त। अनि आज चाहिँ हामीले उतापट्टिको झाडी काटेर अलिअलि बिरुवा पनि रोपिदिइसक्यौँ होइन माथि। अब त्यो बाँकी त्यो सल्लाहको रुख छ नि, त्यसमा नि पेन्ट हानिदिनुपर्छ।
बाँकीमा हुन्छ।
अँ बाँकीमा त्यहाँ पेन्ट हान्नुपर्छ। यहाँ कहाँ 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 थियो नि।
के?
तर एकदम एकदम खुसी लागिरहेछ होइन। ल हाम्रो पार्क भाइरल भयो, सबले चिन्ने भयो हाम्रो ठाउँलाई।
स्याबास।
हो,
अब सत्यम शिव मान्छे।
जनजागरण कि जन
नेपालको सबभन्दा ठुलो मिडिया कम्पनीले नै हाम्रो त्यो हालेखा पोस्ट हालेखा हाम्रो पार्कको बारेमा।
हाम्रो नै ज्ञान बढ्दै जाओस्, बढ्दै जाओस्।
हो देखाइदिनु त, हाम्रो यहाँ माथिको हामीले जुन पार्क बनाएको नि त्यो पार्कको बारेमा हालेखा।
उज्यालो
अँ गोलुवा सब काममा आएको त्यस्तो। अँ
गोलुले मेहनत गरेको छ त अनि।
गोलु त गोलुलाई त अब यो खुसीको कुरा आमा बुवालाई नि सुनाउनु पर्छ होइन। अनि टक्क लाएर चाहिँ बुवा
के भन्नु खोजेको तैँले?
के भनेपछि हामीले हिजो बनाएको थियौँ नि माथि पार्क, आउनु न। त्यो पार्क चाहिँ नेपालको सबभन्दा ठुलो मिडियाले रुटिन अफ नेपाल बन्द भन्नेले हाम्रो पोस्टर नै हालेको रहेछ क्या।
ए।
यहाँ हेर्नु त, यहाँ आफ्नो गाउँ आफै बनाऊ सल्यान 36 7मा गाउँकै युवाहरू मिलेर त्यहीँ भएको काठ दाउराको मद्दतले 2 हप्तामै पार्क बनाएका छन् र त्यस पार्कलाई चाहिँ ड्रिम पार्क भनेर नाम दिएका छन्, जहाँ मानिसले शान्त वातावरणमा आराम समय बिताउन पाउनेछन् र स्थानीय सरकारको सहयोग बिना नै गरिएको हो। अहिलेको समय धेरै युवा विदेशी र गाउँ रित्तिएका बेला यहाँका युवाहरूले भने गाउँलाई नै प्रवर्धन गर्ने उद्देश्यले विभिन्न सामाजिक कामहरू गर्दै आएका छन् भनेर यसरी हाम्रो फोटो हालेको क्या यहाँ। यहाँ यसरी हालेको यहाँ आमा, ए यहाँ यसरी हालेको क्या। ए।
यो कहिले कहिले यसो हेर्नु, यो हाम्रो मोबाइलमा हाल्दैन।
ल।
ल्याऊ।
यो त्यो आएर गयो ग्राउन्डमा आफै आउने।
अँ।
यो उहाँका
मेघराज।
मेघराज।
अँ।
ठिक छ यो? ल।
पार्क माथि हो।
अँ, यो माथिको पार्क हो क्या।
मोबाइल हाल्न पनि हुन्छ नि।
मिल्छ।
मैले ल्याउँछु।
गोदाममा हाल्ने हो त्यो मोबाइल।
खुसी लागिरहेको कि, किनकि अब हामीले गरे त्यो सानो तिनो हामीले सानो कामबाट स्टार्ट गरे हो नि त होइन। अब सानो काम सबैले लब अब रुटिन अफ नेपाल बन्द चाहिँ फलो नगरेको होइन, रुटिन अफ नेपाल बन्द थाहा नपाउने मान्छेहरू चाहिँ नेपालमा कमै छ नि त होइन, एकदम एक्सट्रिमली कम छ होइन। अनि यो पोस्ट देख्यो होला नि त, लगभग धेरैजनाले देख्यो नि त होइन। मैले बनाएको भिडियो पनि धेरैजनाले हेर्नुभएको थियो होइन, 8-10 लाखले नै हेर्नुभएको थियो भनेपछि अब त्यति मात्रै नभएर होइन, त्यति मात्रै नभएर अब रुटिन अफ नेपाल बन्दकै पोस्टमा आइसकेपछि त आमा कति धेरैले हेऱ्यो होला नि, कति धेरैले हेर्ला होइन। अनि मलाई लाग्थ्यो कि हाम्रो गाउँ कसैले चिन्दैन थियो होइन। अनि यहीँ कतै जाँदा पनि हाम्रो गाउँ चिन्दैन थियो, अनि काठमाडौँ गएर सल्यान कहाँ हो भनेर सल्यान पनि चिन्दैन थियो होइन। अब केही केही व्यक्तिले सल्यान कहाँ हो र सल्यान गाउँ हो, कहाँको गाउँ हो समथिङ जस्तो भन्ने कि होइन। दाङसम्म चाहिँ चिन्ने, सल्यान नचिन्ने, रुकुम पनि चिन्ने, फेरि सल्यान पनि नचिन्ने थियो होइन। अब बिस्तारै सल्यानलाई नै चिनाउनुपर्छ अनि हाम्रो गाउँलाई चिनाउनुपर्छ होइन। ड्रिम पार्क कहाँ छ? जिथानमा ड्रिम पार्क छ।
मोबाइल कहाँमा छ यार?
जीवनको गाउँ कहाँ हो?
त्यो थाहा छैन है मोबाइल।
सल्यान हो, जिताथान हो भनेर चिनाउनुपर्छ होइन। ल गाइज, ग्याङ ग्याङ। अनि हाम्रो आमाको आँखा चाहिँ अलिअलि पाएको जस्तो भएको छ, हिजो औषधि गर्ने पनि गएको थियौँ। अनि अब बुवाले पनि यो हाल्ने रे, यो बुवालाई पनि देखाइदिन्छु म। यो ठिक छ आमा यो?
ठिक छ। त्यो कोदार
म हालिदिन्छु ल, बुवाले पनि यो फोटो हाल्ने रे, म सेलेक्ट गरेर हालिदिन्छु बुवालाई। एकदम खुसी लागिरहेको छ होइन। अनि किनकि हाम्रो पोस्ट, हामीले गरेको काम होइन, गाउँकाले त पहिला चिन्न सकेका थिएनन्, अब पछि पछि अब सपोर्ट बिस्तारै बिस्तारै सपोर्ट आउँदैछ हामीलाई होइन। देश कहिले चिन्यो नि त होइन। जसरी काठमाडौँ महानगरपालिकामा बालेनलाई काम गर्न गाह्रो भइरहेको छ, त्यसै गरी काम गर्न हामीलाई यहाँ गाह्रो भइरहेको छ होइन। जसरी हाम्रो नेपालको बालेनले गरेको काम विश्वले चिनिरहेको छ, अहिले त्यसै गरेर हामीले गरेको काम हाम्रो गाउँले नचिनेर हाम्रो देशले चिनेर आएको छ क्या होइन। देशको एउटा युवाहरूलाई इन्सपिरेसन दिने काम भइरहेको छ हामीबाट होइन। अनि बालेनले पनि त्यसै गरेर बालेनले पनि विश्वलाई चाहिँ चकित पार्ने किसिमको काम गरिराख्नु भएको छ नि त होइन। सो अब त्यही हो, खुसी लागिरहेको छ होइन। अनि जहाँ पनि खुट्टा तान्ने प्रवृत्ति कहीँ पनि खाली नहुँदो रहेछ होइन। अब नेपाल जस्तो विकास उन्मुख देशमा होइन, अनि काम गर्न त एकदमै गाह्रो छ होइन। काम गर्न सहयोग गर्ने भन्दा काम गर्नलाई खुट्टा तान्ने प्रवृत्तिको मान्छेहरू धेरै एकदम एक्सट्रिमली धेरै छन्। तर खुसी लाग्यो रुटिन अफ नेपाल बन्द है, जसले चाहिँ हाम्रो पोस्ट भेटाउनु भयो, अर्थात् हामीले गरेको काम भेटाएर पोस्टाइदिनु भयो होइन। आज देशभरिको मान्छेले लगभग मान्छेहरूले त भेट्यो होला नि, देख्यो होला नि, पेज हेऱ्यो होला नि त, अर्थात् यसरी हेऱ्यो होला यहाँको मान्छेले नि यस्तो गर्यो अरे भन्ने सुन्यो होला, देख्यो होला नि होइन। अनि कतिको त म्यासेज पनि आइरहेको थियो मलाई, कतिको म्यासेज आएर ल बधाई छ, कतिको के आएर मेन्सन आइरहेको थियो होइन। अनि खुसी लागिरहेको छ जे होस् होइन। अनि तपाईँहरूले पनि आफ्नो ठाउँतिर यसरी काम गर्दै जानुहोस्। काम गरेको कोहीले कोहीले त देख्छ क्या होइन। तपाईँलाई तपाईँको ठाउँबाट सपोर्ट नहोला, तपाईँको नेक्स्ट ठाउँबाट अरू अरू ठाउँबाट चाहिँ सपोर्ट हुन्छ क्या। तपाईँले तपाईँको ठाउँमा काम गर्नुहोस्, म सपोर्ट गर्छु मेरो टाढाबाट, तर तपाईँको गाउँबाट सहयोग हुँदैन, त्यो सपोर्ट हुँदैन पनि भन्दिनँ होइन, हुन्छ पनि भन्दिनँ क्या। जस्तो कि मेरो गाउँमा पनि मलाई सपोर्ट थिएन, हामीलाई सपोर्ट थिएन होइन, अनि तर पनि हामीले काम गरेर देखायो नि त होइन। एटलिस्ट काम गरेर देखायो, त्यो गरेपछि हुँदो रहेछ भन्ने भयो नि त, नगरे के गरे के हुँदैन भन्ने जस्तो त भयो नि त एउटा होइन। यही पार्क बनाउनलाई, यही ठाउँ बनाउनलाई चाहिँ इफ सरकारबाट बजेट छुट्याउने हो भने 10-20 लाखको बजेट छुट्याउँथ्यो होला क्या होइन। त्यही पनि काम लथालिङ्ग हुन्थ्यो होला, के हुन्थ्यो होला, यसरी मेहनत गरेर काम गर्दैन थियो होला होइन। तर हामी पनि खाइ नखाइ होइन, जसरी भए पनि काम गरेर देखायौँ होइन। त्यही खुसी ठुलो कुरा लाग्छ। And thank you so much routine of Nepal Banda होइन, जसले चाहिँ हाम्रो कामलाई अझै पनि प्रमोसन गरिदिनु भयो, हाम्रो ठाउँलाई चाहिँ अझै पनि प्रमोसन गरिदिनु भयो होइन। खुसी लागिरहेको छ। अनि आमा बुवालाई पनि देखाउन सकेँ नि त मैले, ल हामीले गरेको कामलाई चाहिँ यसरी भन्दाखेरि मलाई प्राउड फिल भयो क्या होइन। बाआमाले अनि त्यसपछि बाउ हाम्रो बुवा आमाले पनि अनि बुवाले पनि अब त तँलाई सबले चिन्ने भइसक्यो होला नै भन्दै हुनुहुन्थ्यो क्या होइन। अनि खुसी लागिरहेको छ होइन। जे होस् गरेपछि के नहुँदो रहेछ र भन्ने कुरा एउटा पार्ट आफूले पनि सिकियो होइन, अनि अरूलाई पनि प्रेरणा दियो जस्तो भनौँ न, प्रेरणा चाहिँ दियो। सो यस्तै हो। अनि नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला। Thank you so much routine of Nepal Banda and I love you all of you guys है, जसले पनि हेरेर साथ सपोर्ट माया दिनुभएको छ होइन। ल नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला। अहिलेलाई यति नै, बाई, टेक केयर।